नमस्कार। आज 3 अगस्त 2024को दिन हाम्रो सिक्किमका छुटेका 12 जाति इकोस प्लस वानको मिटिङ सम्माननीय मुख्यमन्त्री महोदयको मार्गनिर्देशनमा सम्मान भवनमा भएको थियो र हाम्रा सिक्किमका छुटेका 12 जातिका सबै कम्युनिटीबाट प्रेसिडेन्ट, जेनरल सेक्रेटरी र इकोसका एक्जिक्युटिभहरू हामी यहाँ भेला भएको थियौँ र यो मिटिङलाई सोसल वेलफेयर डिपार्टमेन्टले कन्डक्ट गरेको थियो र उहाँहरूको निम्तोमा हामी आज मुख्यमन्त्रीसँग भेट गऱ्यौँ र सबै कम्युनिटीसँग हामी बसेर धेरै चर्चा परिचर्चा गऱ्यौँ र सिक्किममा अहिलेसम्म गरेको ट्राइबलसिपको म्याटरमा के के भएको छ, यो कुरामा हामीले डिस्कसहरू गऱ्यौँ। अनि मुख्यमन्त्री महोदयले हामीलाई जानकारी दिनुभयो र पहिले पनि जति पनि भएको कुराहरूमा सबै अब्जेक्सन लागेर आएको छ। ओआरजिआईले, स्पेसली ओआरजिआईले 2014मा एकताल रिजेक्सन गरेको थियो र 2017मा पनि रिजेक्सन गरेको थियो र त्यसको बादमा विष्णु मैनी कमिटी साथै मिना रञ्जन छिरिङ कमिटी मिनिस्ट्री अफ ट्राइबल एफेयरले कन्स्टिट्युट गरेको थियो र उहाँले पनि यो सिक्किमको यहाँ सन्दर्भमा आएर उहाँले भिजिट गर्नुभयो, घुम्नुभयो। त्यसको रिपोर्ट पनि ट्राइबल एफेयरबाट ओआरजिआईलाई पठाएको थियो र ओआरजिआईबाट फेरि पनि त्यसलाई नकारात्मक एउटा सोच लिएर, मतलब उहाँले रिजेक्सन गरेर फेरि यहाँ फर्काएर पठाएको हामीले जानकारी आउन सक्यो। र अब उपरान्त हामीले ट्राइबलको लागि हामीले गर्नुपर्ने कामहरूमा चाहिँ मुख्यमन्त्रीले हामीलाई डाइरेक्सन दिनुभएको छ। 12 कम्युनिटीको, 12 जातिको जति पनि एथ्नोग्राफिक रिपोर्ट छ, फ्रेस बनाउने, नयाँ रिपोर्ट बनाएर हामीले फेरि त्यसलाई एप्रोच गर्ने। जुन कुरा चाहिँ हामीलाई मिनिस्ट्री अफ ट्राइबल एफेयरबाट एउटा लेटर आएको छ 26/6/2024मा, त्यसमा चाहिँ फ्रेस प्रपोजल पठाउने एउटा निदो दिएको छ र त्यो प्रपोजलको आधारमा हामीले आज डाइरेक्सन पाएको छौँ र त्यो डाइरेक्सनको आधारमा सिक्किम सरकारले एउटा कमिटी कन्स्टिट्युट गर्ने, त्यो कमिटीमा चाहिँ यो रिपोर्ट एक्सपर्टहरू, यो जातीय विषयमा जसलाई जानकारी छ है, एथनोग्राफिस्टहरू, उहाँहरूलाई लिएर चाहिँ 5 जनाको कमिटी बनाउने डिसिजन गर्नुभएको छ। यो कमिटी झट्टै बनाउने र हामीले पनि विदिन महिना 2 महिनाभित्र चाहिँ हामीले यसलाई रिपोर्ट बनाएर सबै कम्युनिटीको एथ्नोग्राफिक रिपोर्ट बनाएर चाहिँ त्यो कमिटीलाई दिने अनि त्यो सबै कमिटीको रिपोर्टलाई लिएर इकोसले नै फेरि नयाँ रिपोर्टहरू त्यसलाई पुरा फर्ममा ल्याएर अनि सिक्किम गभर्मेन्टको सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पनि त्यसलाई पास गरेर चाहिँ भारत सरकारमा पठाउने आजको मिटिङले यसलाई पास गरेको छ। र हामीलाई मुख्यमन्त्रीले डाइरेक्सन दिइसक्नु भएको छ, हाम्रो सम्पूर्ण 12 जातिको नयाँ एथ्नोग्राफिक रिपोर्ट बनाएर झट्टै हामीले सोसल वेलफेयरको थ्रुबाट चाहिँ हामीले गभर्मेन्टमा बुझाउनु पर्ने भनेर भन्नुभएको छ। र सर्वप्रथम यहाँलाई जानकारी दिनुपर्दाखेरि चाहिँ हामीलाई मीरा रञ्जन कमिटी जो छ, 2018मा रिपोर्ट बुझाएको थियो र यसले 2019 2 तारिक 3 महिना 2019मा उहाँहरूले रिपोर्ट चाहिँ ओआरजिआईले चाहिँ मिनिस्ट्री अफ ट्राइबल एफेयरलाई चाहिँ यसलाई ट्राइबल नपाउने एउटा रिजेक्सन टाइपमै एउटा लेटर पठाउनु भएको रहेछ। यो हाम्रोमा नि अहिले जानकारी आएको छ। र त्यसको बादमा चाहिँ हामीले गत वर्ष डिसेम्बर महिनाको 5 तारिकदेखि 9 तारिकसम्म हामीले सिक्किमको मुख्यमन्त्रीसँगै हामी दिल्ली भिजिट गरेको थियौँ र विभिन्न Ministry of Tribal Affair, Home एफेयरतिर हामीले उहाँसम्म गएर डेलिगेसनको साथमा हामीले हाम्रो डिमान्डहरू चढाएका थियौँ। त्यसकै आधारमा मिनिस्ट्री अफ ट्राइबल एफेयरले सिक्किम गभर्मेन्टलाई, सोसल वेलफेयर डिपार्टमेन्टलाई यो 12 जातिको सेन्सस पनि माग्नु भएको थियो र यो सेन्सस पनि सिक्किम गभर्मेन्टले पठाइसक्नु भएको छ फेब्रुअरी महिनामा। त्यहाँदेखि फेरि उहाँहरूले अब्जर्भेसनको लागि फेरि एउटा रिपोर्ट हामीलाई 26/6/2024मा पठाउनु भएको छ। यही कुरामा चाहिँ के छ भने यसलाई जति पनि पहिलेको कुराहरूलाई छोडेर नयाँ प्रपोजल पठाएर नयाँ प्रपोजललाई नै हामीले उहाँहरूले पठाइदिनु भनेर हामीलाई सङ्केत दिनुभएको छ।
तपाईँहरूले अहिलेसम्म गरेको प्रयास फेरि शून्यमा गयो है?
अहिलेसम्म हामीले यसलाई हामीले अहिलेसम्म गरेको प्रयासमा कति पनि हामीले रिपोर्टहरू बुझाएको थियो, त्यो रिपोर्टमा कति गल्तीहरू भएको थियो हामीहरूको, जुन गल्ती चाहिँ जुन कतिवटा हामीले हुनु त अब पहिले पहिले हामीलाई याद थिएन कुन प्रकारको हुन्छ, कस्तो रिपोर्ट बुझाउनु पर्ने।
कसरी अगाडि लाने?
त्यो रिपोर्टमा पनि हामीले जुन ओआरजिआईको जुन फ्रेमवर्क छ, त्यो फ्रेमवर्कमा हामी पास हुन सकेनौँ। हाम्रो कमिटी त्यो फ्रेमवर्कभित्र नपर्दाखेरि चाहिँ उहाँले रिजेक्सन गरेर पठाएको छ। र अब हामी पोलिटिकल्ली पनि अब हाम्रो एथनोग्राफिक रिपोर्टलाई पनि सच्याएर नयाँ रिपोर्ट बनाएर चाहिँ एसेम्ब्लीमा पास गरेर चाहिँ मुख्यमन्त्री महोदयले नै सिधै भारत सरकारलाई पठाइदिनु हुने भनेर उहाँले हामीसँग भनिसक्नु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो 12 जातिको लागि सोचिदिनु भएकोमा, 12 जातिको जुन प्रकारले आज मिटिङ बोलाइदिनु भयो र 12 जातिको हाम्रो जम्मा 33 जना हामी प्रेजेन्ट थियौँ, 12 जातिबाट 33 जनाले रिप्रेजेन्ट गरेको थियौँ। अनि 12 जना 12 कम्युनिटीको एमएलएहरू हुनुहुन्थ्यो, 7 जना मन्त्री र 5 जना एमएलएहरू हुनुहुन्थ्यो। उहाँको प्रेजेन्समा पनि आजको प्रस्तावहरू पारित भएको छ र आउँदो दिनमा जसरी भए पनि सिक्किम सरकारले जुन प्रकारले 12 जातिको लागि सोचेर अगाडि बढ्नु भएको छ, 12 जातिको लागि सोचेर आज मिटिङ बोलाउनु भयो, नयाँ रिपोर्टहरू बनाउनु लाउनु भएको छ, यसमा हामी सबै आभार व्यक्त गर्दछौँ र हामी एक भएर हाम्रो सिक्किमे समुदाय एक भएर हामी गर्नुपर्नेछ। हाम्रो कुनै पनि जातिलाई अन्याय अत्याचार नहोस् र कसैको हक अधिकार पनि नखोसोस्। हामी सिक्किमे भोटे, लाप्चे, तामाङ, लिम्बू, 12 जाति सबै एक भएर हामी यसलाई लड्नुपर्ने दिन आएको छ र हामीले आउँदो दिनमा हामीले एउटा नेसनल लेभलको कन्भेन्सन गर्ने प्लान गरेको छौँ, जो कन्भेन्सनमा चाहिँ हामीले एक्सपर्टहरू बोलाउने है, विषय एक्सपर्टहरू, रिटायर्ड पर्सन, रिटायर्ड सेक्रेटरीहरू, मोटाको रिटायर्ड सेक्रेटरी, लयर है, एथनोग्राफिस्ट, सोसियोलोजिस्टहरू बोलाएर चाहिँ हामीले उहाँको 2 दिने वर्कसपमा चाहिँ उहाँहरूकोबाट पनि विचार लिएर चाहिँ हामीले एउटा बुक फर्ममा लिने हामीले प्लान गरेको छौँ।
रिपोर्ट बनाउन त टाइम लाग्छ है, कहिलेदेखि बनाएर तपाईँ कहिलेसम्म पुरा गर्ने लक्ष्य छ?
हामीले रिपोर्ट बनाउनु आज जुन आदेश भयो त्यसले गर्दाखेरि आजदेखि नै हामीले डाइरेक्सन इकोस प्लस वान जो 12 कम्युनिटी छ, यो रेजिस्टर्ड बडी, उहाँहरूलाई हामीले अलरेडी डाइरेक्सन दिइसकेको छ। आजदेखि नै उहाँहरू थाल्नुहुनेछ र हामीले सोचेको छौँ 2 महिनासम्म चाहिँ रिपोर्ट रेडी गरेर अनि सिक्किम सरकारमा बुझाउने। साथै सोसल वेलफेयर डिपार्टमेन्टले एउटा कमिटी कन्स्टिट्युट गर्नुहुँदैछ, जुनमा चाहिँ 5 जनाको एक्सपर्टहरू बाहिरबाट पनि अब जो यस विषयमा जानकारी भएको मान्छेहरूलाई चाहिँ ल्याएर एउटा कमिटी कन्स्टिट्युट गर्नुहुने एकदम हजुर, त्यो रिपोर्ट बनाएर चाहिँ उहाँहरूले पनि छानबिन गर्ने, जति नै कमी कमजोरी थियो पहिले त्यसलाई चाहिँ योपालि कमी कमजोरी नराखिकन त्यो एक्सपर्ट कमिटीले छानबिन गर्छ अनि त्यो एक्सपर्ट कमिटीले पास गरेर चेक गरिसकेपछि चाहिँ सिक्किम गभर्मेन्टमा थ्रु सोसल वेलफेयर चाहिँ बुझाउने।
एन्थ्रोपोलोजी रिपोर्ट
यो माग सिक्किमको मात्रै होइन है, दार्जिलिङ कालिम्पोङ पनि छ है।
हजुर,
यसमा कसरी अघि बढ्ने तपाईँहरूले सोच्नु भएको छ, कस्तो निर्णय भयो
आजको यो कुरा पनि हामीहरू उहाँ डिस्कस धेरै भयो। अब दार्जिलिङको पनि माग छ र सिक्किमको पनि माग छ र अब सिक्किमको माग अर्कै तरिकाले छ, 371 एफमा प्रायः बेस छ र दार्जिलिङको उहाँहरूको आफ्नो डिमान्ड छ र पनि हामी दार्जिलिङको जो 12 कम्युनिटी छ उहाँहरूसँग पनि एकताल बसेर विचार विमर्श गर्ने हामीले प्लान गरेको छौँ र मुख्यमन्त्रीले पनि हामीलाई एकताल बसेर बात गर्ने हामीलाई उहाँ निर्देश दिइसक्नु भएको छ।
पहिलाको जुन बर्मन कमिसनको जुन रिपोर्ट थियो नि, अब त्यसलाई त अब रिजेक्ट भइसकेको छ है। र यसको लागि त्यस्तै खालको तपाईँले बर्मन कमिसन जस्तै रिपोर्ट बनाउने सोच्नु भएको छ कि या अर्कै प्रकारले गर्नुहुन्छ?
अब हामीले बर्मन कमिसनको जुन रिपोर्ट तपाईँले भन्नुभयो त्यो तरिकाले जुन प्रकारको डाइरेक्सन छ, अब इन्डिभिजुअल क्यापेसिटीमा इन्डिभिजुअल कम्युनिटीको रिपोर्ट बनाउने है, त्यो रिपोर्टलाई चाहिँ एकै ठाउँमा समावेश गरेर त्यहाँदेखिको एक्सपर्ट कमिटीले त्यसलाई छानबिन गरेर त्यहाँदेखिको गभर्मेन्टमा बुझाउने, गभर्मेन्टमा पनि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पास गरेर भारत सरकारमा पठाउने भन्ने चाहिँ आज उहाँले हामीलाई भन्नुभएको छ।
यसमा सोसियल वेलफेयर डिपार्टमेन्टले चाहिँ कहिलेसम्ममा उहाँलाई कमिटी गठन गर्नु भनेर निर्देशन भएको छ?
यो विदिन अ विकसम्म चाहिँ उहाँले कमिटी कन्स्टिट्युट गरेर सरकारमा बुझाइहाल्नु भन्नुभएको छ।
यसमा? अब यस उपरान्त तपाईँहरूको पहिलो कदम चाहिँ के हुन्छ?
अब हामी सबभन्दा पहिले चाहिँ हाम्रो 12 जातिको हामीले जुन रिपोर्ट बनाउनु भन्नुभएको छ, आजदेखि नै डाइरेक्सन भइसकेको छ 12 जातिको सबै कम्युनिटीहरूलाई। उहाँहरूले आफ्नो एरियामा आफ्नो कमिटीको रिपोर्ट चाहिँ उहाँहरूले बनाउनु थाल्नु भनेर हामीले भनिसकेको छौँ उहाँहरूलाई।